के आइडीमा हो फेरि? ल्याउ म सुन्छु। वाइफाई खुल्दैन नि त।
आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताको साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकारिता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्याय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सबैजनाले हामीलाई सधैँ साथ दिनुहुन्छ। तपाईँको साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ। देश तथा विदेशमा रहेर पनि कार्यक्रम स्पन्दनलाई साथ दिइरहनु भएको छ। यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथको लागि धन्यवाद दिन्छु र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको छ। तपाईँको साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा सबैजनालाई स्वागत छ र सबैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। लोचन दाई आइसक्नु भएको छ र सरस्वती तिवारीले सबैमा हार्दिक नमन भन्न चाहनु भएको छ र उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। हार्दिक धन्यवाद छ कार्यक्रम स्पन्दनमा आएर मिठो कमेन्ट गर्नुभएको छ। फुलको थुङ्गा दाजु पनि नमन सम्पूर्णमा भन्दै आउनुभएको छ। धन्यवाद छ हजुरलाई पनि। सरस्वती तिवारीजीले नमन म्याम भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमस्कार अनि हार्दिक स्वागत भन्न चाहन्छौँ र कार्यक्रम स्पन्दन अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। कमल बोहरा जीले नमस्कार भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु र कार्यक्रमको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन पनि अनुरोध गर्दछु। कुलानन्दजीले साहित्यिक अभिवादन भन्नुभएको छ। हजुरलाई पनि एकदमै धेरै धन्यवाद छ यो मिठो कमेन्टको लागि। वीरेन्द्र माझीजीले नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मिलन कुमार ढुङ्गानाजीले सबैमा हार्दिक आत्मिक नमन भन्न चाहनु भएको छ र हार्दिक धन्यवाद छ हजुरलाई पनि। सञ्चालिका लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो न्यानो नमस्कार। म नरबिन साहुद, घर सुदूरपश्चिम बैतडी, हाल भारतबाट सधैँ झैँ उपस्थित छु। जय साहित्य जय स्पन्दन भन्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि यो न्यानो साथको लागि। हामीलाई सधैँभरि साथ दिनुहुन्छ, आफ्नो साहित्यिक रचना पठाएर आफ्नो अमूल्य समय हाम्रो लागि दिनुहुन्छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो साथको लागि। जनकजीले पनि हेलो भन्नुभएको छ। दिपेन्द्रजीले रात्रिकालीन नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ। हजुरलाई पनि कार्यक्रम स्पन्दनमा हार्दिक स्वागत भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ। सबैजनाले धेरै राम्रो कमेन्ट गर्नुभएको छ। भीष्मा सापकोटाजीले नमन भन्नुभएको छ, हार्दिक नमन छ हजुरलाई पनि। जितबहादुर गुरुङजीले नमन भन्नुभएको छ, हार्दिक नमन तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा र कार्यक्रम स्पन्दन अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। तिलाजीले नमस्कार भन्नुभएको छ, हार्दिक नमस्कार भन्न चाहन्छु। र जनक केसीजीले कलमी भन्नुभएको छ, एकैछिन प्रतीक्षा गरिदिनु होला। धेरैजनाको कमेन्ट आउने गर्छ, धेरैजनाले भन्नुहुन्छ, धेरैजनाले हामीलाई गुनासो गर्नुहुन्छ मेरो कमेन्ट पढ्नु हुँदैन भनेर। हुन त हामीलाई माया गरेर कमेन्ट गर्नुभएको छ। अवश्य पनि हामी तपाईँको कमेन्ट, तपाईँको साहित्यिक रचना तपाईँलाई नै साथ दिनको लागि आएका छौँ कार्यक्रम स्पन्दन लिएर। धन्यवाद छ सबैजनालाई। हार्दिक नमन प्रस्तुत म्याम लगायत उपस्थित सबैमा भन्नुभएको छ सागर आँसुजीले। धन्यवाद छ सागर आँसुजी, हामीलाई सधैँभरि बसेर साथ दिनुहुन्छ। तपाईँको साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। कृष्ण बुढाजीले पनि हेलो नमस्ते हजुर हेर्दैछु है केटिएमबाट भन्नुभएको छ। धन्यवाद छ हजुरलाई यो अमूल्य समयको लागि। अन्तिमसम्म हेरेर साथ दिनुहोला। र एकैछिन प्रतीक्षा गर्नुहोला, म तपाईँहरूको कमेन्ट पनि लिनेछु। सत्यराज जोशीजी आउनुभएको छ, उर्मिला पन्तजी आउनुभएको छ, जित बहादुर गुरुङजी आउनुभएको छ। म सत्यराज जोशीजीलाई लिन्छु, उर्मिलाजीलाई लिन्छु, फेरि पनि तपाईँहरूलाई पाले पालो लिनेछु, कृपया प्रतीक्षा गरिदिनु होला। र धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, म तपाईँहरूको कमेन्ट बिस्तारै लिनेछु। बद्रीजीले पनि हाई भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई। प्रक्ष कमेन्ट गर्नुभएको छ। हजुर नमस्ते।
हार्दिक नमस्ते बहिनी, हार्दिक आभार, कार्यक्रममा जोड्नुभयो, एकदमै आभारी रहे बहिनी।
हजुर।
अरू आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुरलाई कस्तो छ?
यस्तै छ बहिनी, चलेकै छन् दिनहरू। आजसम्म त अलिअलि ठिकै छ भन्नुपर्छ, अब यसपछि के हुने हो थाहा छैन।
हजुर आज हामीलाई के सुनाउनुहुन्छ त? आज सधैँभरि हजुर एकदम।
आज एउटा गजल नै सुनाउने अनुमति चाहे बहिनी।
हजुर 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 एकदम।
हुन्छ। म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि स्पन्दनको आजको यस बसाइमा सानो बहिनीको अगाडि बसेर एउटा मुजारे मुसम्म नखरब बरमा लेखेको गजल छ, यही गजल सुनाउने अनुमति चाहियो बहिनी।
हजुर हजुर
हुन्छ बहिनी, मैले सुरु गरेँ है त, ढिला नगरिकन।
एकदम एकदम।
छारेर फुल दिएको हो, च्यापेर आज भाग्यो, छारेर फुल दिएको, च्यापेर आज भाग्यो, दिएर चोटियामा फैलेर आज भाग्यो, दिएर चोटियामा फैलेर आज भाग्यो, छारेर च्यापेर आज भाग्यो। भन्दै थियो मनमा सजाइरहेको छु, भन्दै मनमा सजाइरहेको छु। आज भाग हाकिम छैनन्, विरोध जाँच्ने तिखारे हाकिम छैनन्, दौलत अनि खजाना हो जाँचेर आज भाग्यो, दौलत अनि खजाना हो जाँचेर आज भाग्यो, छाडेर कोर्दै कपाल दिलको सुगन्धित फुलको, कोर्दै कपाल दिलको सुगन्धित तमन्ना ओ ढाक्दै तमन्ना आज भाग्यो झारेर फुल ओ च्यापेर आज भाग्यो। अन्तिम छ बहिनी। सिसा बनेर चुम्थ्यौ दिन रात बसे हियामा, सिसा बनेर चुम्थ्यौ दिन रात बसे मुटुमा, लोहु खसाली मनमा, लोहु खसाली टोकेर आज भाग्यो लोहु खसाली मनमा, टोकेर आज भाग्यो झारेर फुल दिलको, च्यापेर आज भाग्यो दिएर चोटियामा फैलेर आज भाग्यो झारेर फुल दिलको, ओ च्यापेर आज भाग्यो झारेर फुल दिएको। हार्दिक हार्दिक धन्यवाद बहिनी।
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो एकदमै राम्रो साहित्यिक रचना हामीमा प्रस्तुत गरिदिनु भएको छ। अन्त्यमा आफ्नो दुई शब्द केही राख्नुहुन्छ भने राखिदिनु होला।
एकदमै आभार व्यक्त गरेँ बहिनी, कार्यक्रममा जोडिदिनु भयो। कार्यक्रममा जोडेर मेरो सानो यो गजललाई यहाँ सुनाउने मलाई एउटा मौका प्रदान गर्नु, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु स्रष्टावृन्दहरूमा, साहित्यिक मनमुटुहरूमा स्पन्दन कार्यक्रमलाई विश्वभरिका कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूको समक्ष पहुँचाउनको लागि, पुर्याउनको लागि यहाँहरूले सेयर गरेर विश्वभरिका कुना कुनामा स्पन्दन कार्यक्रमलाई सम्पूर्णको स्पन्दनको रूपमा स्थापित गरिदिनु भयो, सेयर गरिदिनु हार्दिक अनुरोध गर्दै मेरो गजलमा कमेन्ट गर्नुहुने सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। हस्,
जय स्पन्दन, हस्, शुभरात्रि।
शुभरात्रि।
सत्यराज जोशीजी आउनु भएको थियो स्पन्दनको कुशल प्रस्तोता पनि हुनुहुन्छ उहाँ। धन्यवाद छ राजेन्द्र वैशालजीले समय म लिन चाहन्छु, किनभने उहाँलाई केही सायद केही समस्या भएको कारणले गर्दाखेरि अथवा चार्ज सकिन लागेको छ भन्नुभएको छ। म तपाईँहरूलाई पाले पालो लिनेछु र एकैछिनमा फेरि सबैजनालाई लिनेछु। यो समय म राजेन्द्र वैशालजीलाई लिन चाहन्छु र त्यसपछि म तपाईँहरूलाई लिनेछु। एकैछिन प्रति गरिदिनु होला।
हार्दिक नमन मिस, हार्दिक नमन।
हजुर नमस्ते, स्वागत छ हजुरलाई।
मलाई सुनिरहनु भएको छ मिस?
हजुर नमस्ते, स्वागत छ हजुरलाई। एकदम ठिक छ मेरो त, हजुरको एकदम आवाज कम आइराखेको छ हजुर।
हार्दिक नमन। अनि जोडिदिनु भयो, खुसी लाग्यो। म समय, मेरो समय भन्दा नि आज चार्जर चाहिँ कम छ अनि समय पनि कमै थोरै भनौँ। अब म ढिला नगरेर रचनातर्फै लाग्छु। अछामको मान्छे राजेन्द्र बैसाल प्रवासबाट म गजल नम्बर 16 सुनाउँछु आज।
एकदम हजुर।
गजल नम्बर 16 मैले वाचन गर्छु। दुश्मन तिमीलाई भेट्न इमराज आइरहेछ, ए दुश्मन तिमीलाई भेट्न इमराज आइरहेछ, बिरामी अस्पतालको बेडमा छटपटाइरहेछ। ए दुश्मन तिमीलाई भेट्न इमराज आइरहेछ, बिरामी अस्पतालको बेडमा छटपटाइरहेछ। तिमीले बुझ्दै बुझ्दैनौ गुनासो के गर्नु र मैले, तिमीले बुझ्दै बुझ्दैनौ, तिमीले बुझ्दै बुझ्दैनौ गुनासो के गर्नु र मैले, चितामा जलाउँदासम्म लास निदाइरहेछ। तिमीले बुझ्दै बुझ्दैनौ गुनासो के गर्नु र मैले, चितामा जलाउँदासम्म लास निदाइरहेछ, बिरामी अस्पतालको बेडमा छटपटाइरहेछ। बा आमाको पिण्ड बगाउन घाट पुगेन छोरा, बा आमाको पिण्ड बगाउन घाट पुगेन छोरा, बा आमाको पिण्ड बगाउन घाट पुगेन छोरा। आज सम्झनामा दिनरात आँसु बगाइरहेछ, आज सम्झनामा दिनरात आँसु बगाइरहेछ, बिरामी अस्पतालको बेडमा छटपटाइरहेछ। दुश्मन तिमीले दिएको चोट मुटुसम्म पुग्यो, ए दुश्मन तिमीले दिएको चोट मुटुसम्म पुग्यो, मुटुमै बसेर पनि मुटु दुखाइरहेछ, मुटुमै बसेर पनि मुटु दुखाइरहेछ, बिरामी अस्पतालको बेडमा छटपटाइरहेछ। अन्तिम शेर पुगे गजलको। हेर्नुहोस् उसैलाई बचाउन म मर्न तयार भए, हेर्नुहोस् उसैलाई बचाउन म मर्न तयार भए, जसले मलाई मार्छु भनी तरवार उठाइरहेछ। हेर्नुहोस् उसैलाई बचाउन म मर्न तयार भए, जसले मलाई मार्छु भनी तरवार उठाइरहेछ। ए दुश्मन तिमीलाई भेट्न इमराज आइरहेछ, बिरामी अस्पतालको बेडमा छटपटाइरहेछ। धन्यवाद दिन चाहन्छु। मैले गजल, मेरो गजल सकियो र अब ढिला नगरेर एउटा मुक्तकलाई परिवारको बारेमा थोरै टिप्पणी गरेको एउटा मुक्तकलाई म सुनाउँछु। जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। हुनुपर्छ घरमा नारी बुझ्ने हुनुपर्छ, हुनुपर्छ घरमा नारी बुझ्ने हुनुपर्छ, कि सासू कि बुहारी बुझ्ने हुनुपर्छ। हुनुपर्छ घरमा नारी बुझ्ने हुनुपर्छ, कि सासू कि बुहारी बुझ्ने हुनुपर्छ। हिजो आमा छोराकै कारण घरबार बिग्रियो, हिजो आमा छोराकै कारण घरबार बिग्रियो, छोराले नि जिम्मेवारी बुझ्ने हुनुपर्छ। हिजो आमा छोराकै कारण घरबार बिग्रियो, छोराले नि जिम्मेवारी बुझ्ने हुनुपर्छ। हुनुपर्छ घरमा नारी बुझ्ने हुनुपर्छ, कि सासू कि बुहारी बुझ्ने हुनुपर्छ। धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। समय सान्दर्भिक अथवा परिवारमा आधारित रहेर एउटा मुक्तक सुनाइदिनु भएको छ। अन्त्यमा आफ्ना दुई शब्दहरू राखिदिनु होला र हामी बिदा हुनेछौँ।
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सुनेर प्रतिक्रिया दिनुभयो, खुसी लाग्यो। र तपाईँकै हौसलाले मलाई केही लेख्ने, नलेखौँ भन्दा पनि लेख्ने ऊर्जा दिन्छ। त्यही भएको कारणले पनि म सदा साहित्यमा लागि पर्छु र जय साहित्य। छुट्टिन्छु, चार्जर कम छ।
हस्। राजेन्द्र वैशाल आउनुभएको थियो। उर्मिलाजी, एकदम क्षमा चाहन्छु, मैले तपाईँको नाम उद्घोष गरेको थिएँ तर मैले तपाईँलाई लिन सकिनँ। अब म तपाईँलाई नै लिनेछु र उहाँको चार्ज सकेको कारणले गर्दाखेरि उहाँलाई मैले लिएको थिएँ र म यो समय उर्मिला पन्तजीलाई लिनेछु र त्यस लगत्तै फेरि पनि तपाईँहरूसँग जोडिनेछु। कृपया बन्धन हेरेर साथ दिनु होला। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, सन्चै छ नानु? सन्चै छ?
हजुर एकदम सन्चै छु, हजुरलाई कस्तो छ?
सानो भुन्टुलाई कस्तो छ? सानो भुन्टु ठिक छ?
छोरीलाई पनि ठिक छ। हजुर।
ल, धेरै भयो, धेरैमा भिड भयो है। शुभकामना। आज चाहिँ म कविता पढ्छु ल एउटा है, कला र साहित्य।
हजुर हुन्छ एकदम।
सबभन्दा पहिला धेरै धेरै धन्यवाद। कला र साहित्य। कला र साहित्यको अनौठो छ मेल, भावनामा पौडने दुवैको छ खेल।
हजुर
कला र साहित्यको अनौठो छ मेल, भावनामा पौडने दुवैको छ खेल। भावनामै सप्तरङ्गी कुची धारा, चलाउँछन् क्यानभासमा कलाकार। भावनामै सप्तरङ्गी कुची धारा, चलाउँछन् क्यानभासमा कलाकार। भावनामै कलमको मसीधार, भावनामै कलमको मसीधार, बहाउँछन् भावना नै साहित्यकार, बहाउँछन् भावना नै साहित्यकार। कलालाई उचाइमा पुर्याउँछ साहित्य, कलालाई उचाइमा पुर्याउँछ साहित्य। साहित्यमा कलाले बढाउँछ लालित्य, कलालाई उचाइमा पुर्याउँछ साहित्य, साहित्यमा कलाले बढाउँछ लालित्य। कला र साहित्यको अनौठो छ मेल, भावनामा पौडने दुवैको छ खेल, भावनामा पौडने दुवैको छ खेल। आज कला र साहित्यको कविता त्यही हो, सिद्धियो बा। धन्यवाद। कस्तो सुन्यो?
हस्, एकदमै धन्यवाद सर।
सुन्यो राम्रो, प्रष्टसँग सुन्यो? सुनिएको थियो बा?
हजुर राम्रो सुनेको थियो।
ल
हजुर हजुर एकदम राम्रो सुनेको थियो।
ल, धेरै धन्यवाद सहित यो कोरोनाबाट सुरक्षित है, सबैजना सुरक्षित रहनु।
ल हस्, अहिलेलाई हामी छुट्टिन्छौँ। हस् हस्, शुभरात्रि। उर्मिला पन्तजी आउनुभएको थियो, एकदमै राम्रो आवाजमा एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। रामचन्द्र शर्माजीलाई देखिराखेको छु, सबैमा हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत छ र धेरै धन्यवाद छ। धेरैजना आउनु भएको छ र हामीलाई साथ दिनको लागि। र यो समय कोपिला शर्माजीलाई लिन्छु म। कोपिला शर्माजीको स्थिति कस्तो छ तर पनि म उहाँलाई लिने कोसिस गरिराखेको छु, उहाँलाई लिनेछु। र धेरै पछि कोपिला शर्माजीसँग आज सायद कुरा हुँदैछ हाम्रो। र धन्यवाद छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ, धेरैजना आउनु भएको छ। र तपाईँहरू कसैले साहित्यिक रचनाहरू लेख्नु छ भने पनि आउन सक्नुहुन्छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै, हजुरलाई कस्तो छ?
एकदमै ठिकै छ भन्नु पर्यो, अहिले चाहिँ ठिक भइरहेछ।
हजुर आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
आज के सुनौ? आज तातो लेखेको एउटा गद्य कविता छ।
हजुर।
गद्य कवितामा फाटफुट्ट एक दुईटा लेख्ने गरेको छु, त्यति मिलाएको पनि छु कि छैन, त्यही भन्ने अनुमति चाहन्छु।
हजुर। हजुर।
कविता अलिकति लामो होला, म फटाफट कविता भन्न चाहन्छु, धेरैजना लाइनमा हुनुहुन्छ होला।
हजुर।
नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा। म कोपिला शर्मा, जयमुनि नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। कविता वर्तमान परिस्थितिलाई यो वास्तविकतामै एकदमै वास्तविकता र वास्तविक भोगाइमा नै अडिएर लेखेकी छु। जे जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म अगाडि बढेँ, सरस्वती वाचन गर्छु। मेरो आवाज पनि एकदमै पुरै आवाज क्लियर गर्न सक्दिनँ, घाँटी अझैसम्म राम्रो भएको छैन, जानकारी गराएँ।
हजुर, राम्रो सुनिरहेको छ।
दुख्छ बहुतै
हजुर।
कविता छ, दुख्छ बहुतै। हिजोसम्म कोलाहलबाट दिगदारिएकी म आज शून्यताबाट अत्तालिएकी छु। हिजोसम्म कोलाहलबाट दिगदारिएकी म आज शून्यताबाट अत्तालिएकी छु। दौडधुप र व्यस्त सडक आज निदाएको जस्तो लाग्छ। ती सडकले पनि आराम गरिरहेछन्। त्यो आराममा छटपटिएका फ्याट्टफुट्ट एक दुई मानिसहरूको हताशलाई देखेर मनमा तीर पसे झैँ बहुत दुख्छ, हो बहुतै दुख्छ। 24 घण्टा हो हल्लाले पट्टिएका कान आज शून्यतामा बाँधिएका छन्। पटक पटक टाढा सडकबाट आइरहेको एम्बुलेन्सको आवाजले घरका भित्ता च्यात्दै मुटुसम्म पुगेर छेड्छ र दुख्छ बहुतै, हो दुख्छ बहुतै। घरभित्र सुखले सपरिवार बसेकी मलाई टाढा टाढाका आफन्तको यादले निकै सताउँछ र मोबाइल उठाएर फोन नम्बर पनि डराई डराई थिच्छु र सोध्छु अत्तासिँदै हालखबर। जवाफभन्दा पहिलेको फङ फङ खोकी पछिको स्वाले मलाई निकै श्वास फेर्न गाह्रो पर्छ। कता कता दुख्छ बहुतै, हो मलाई सास फेर्न बहुत गाह्रो पर्छ र दुख्छ बहुतै। मोबाइल पटक्कै हेर्न मन लाग्दैन अचेल, कारण अकालमै र अल्प आयुमै गुमाउनु पर्यो। हार्दिक श्रद्धाञ्जली। उहाँ आइसियुमा शीघ्र स्वास्थ्य लाभको कामनाले भरिएका फेसबुकका वालहरूले मलाई असह्य पीडा दिन्छन् र आफ्नै सहोदर गुमाए चाहिँ भित्रै दुख्छ, हो बहुतै दुख्छ। पत्र पत्रिका त आउन छाडेको पनि निकै भयो, तर कति बेला नचाहँदा नचाहँदै पनि कतै अवस्था सुधार भयो कि समाचार सुन्न खोज्छु, टिभी खोल्छु, अहो स्वास्थ्य मन्त्रालयको विज्ञप्ति, रोग नियन्त्रण बाहिर गइसक्यो, नागरिकले आफ्नो सुरक्षा आफै गर्नुहोस्। जिम्मेवार निकायको गैर जिम्मेवारीपनले त झन् रिसको पारा चढेर आउँछ र आफ्नै मुटु दुख्छ, हो बहुतै दुख्छ। धिक्कार मान्दै आफ्नै औँलालाई सराप्दै अर्को च्यानल लगाउँछु। मुख्य समाचार, हेलिकप्टर चार्टर गरेर उम्मेदवारी दिन जाँदै हुनुहुन्छ। डट डट डट। ल लाइभ हेर्नुहोस्। यस्तो बेलामा त्यस्तो पनि के हेर्नु। बेचैन मन अडिँदैन र पुनः अर्को च्यानल लगाउँछु। ल हेर्नुहोस् लाइभ। बिरामी अन्तिम अवस्थामा छटपटिएको 5 घन्टासम्म पनि हस्पिटल पुर्याउने कुनै साधनको व्यवस्था भएन। भर्खर ट्र्याक्टरमा नफुट्ने सामान लोड गरे झैँ मानिस लोड गरिँदैछ। यति देखाएको 5 मिनटमा 5 मिनट बित्न नपाउँदै उहाँ दिवंगत हुनुभयो। भावपूर्ण श्रद्धाञ्जली। यता यस्तो बिजोग, उताको विलासीपन देखेर नि कता कता दुख्छ, मुटु नै लछारिएर दुख्छ, हो बहुतै दुख्छ। यत्तिकैमा फोनको घन्टी बज्छ, डराई डराई फोन उठाएँ। सामान्य सन्चो बिसन्चो पनि नसोधी म पल्लो घरको भाइ के सुन्नु न, हजुरको सम्पर्कमा कतै अक्सिजन मिल्छ कि? ल न, आमालाई सास फेर्न निकै गाह्रो भएको छ। मेरो प्रति प्रश्न, हस्पिटल? बोली खस्न नपाउँदै पहिले अक्सिजनको व्यवस्था गर्नुहोस् अनि भर्ना लिन्छौँ भन्यो। ठाउँ पनि छैन रे, जताततै प्याक छ। एक ठाउँमा निकै महँगो भन्यो।
त्यही पनि सबै आफै व्यवस्था गर्नुपर्ने रे। लौ न, उसको अत्यासपन र आफूले पनि केही गर्न नसकेको लाचारीपनले त झन् मुटु भक्कानिएरै भित्र दुख्छ, हो बहुतै दुख्छ। लामो सुस्केर र नदेखेपछि दिक्क मान्दै निकै डर छ, बाहिर पनि कता जानु, यसो छतमा टहलिनु पर्यो भन्दै माथि के पुगेकी थिएँ। पल्लो घरको छतबाट आवाज आयो, बल्ल निस्के कि बेहाल भइसक्यो नि, अस्ति बिहेमा गएका सबैमा पोजिटिभ, दुईजना त निको भए भनेपछि फ्याट्टै गएछन् नि, त्यो स्कुल अगाडिको डल्लेकी आमा क्या, अनि त्यही कालेकी भाउजू। हँ, साँच्चै अस्तिसम्म आफूसँगै हिँडेको डुलेका ती। यो सुनेपछि जिउ करेन्ट लागे चाहिँ भयो र थचक्क बस्दै सुस्केर हाले। भित्रै दुख्यो, हो बहुतै दुख्यो, भित्रै दुख्यो। यो बेला हुन त सबैले सावधानी अपनाउनु पर्ने, कोही बाध्यताले हताश र निराशमा दौडिरहेका छन्, ती देखेर बहुत करुणा जागेर आउँछ, तर केही गर्न सक्दिनँ, लाचार बन्नुपर्छ भने कति त काम नपाएर के होला र कसो होला, कहाँ होला, अनि कता गएर के दिन काटौँ भन्दै लखर लखर मास्क पनि नलगाई हामी त सेनिटाइजमै छौँ, बलिया र हट्टाकट्टा छौँ भन्दै छाती फुलाएर हिँडेको देख्दा नि दिमागको पारा तात्ने मात्र होइन, मनदेखि पोलेर आउँछ र दुख्छ बहुतै, हो दुख्छ बहुतै। बहिनी अलिकति लामो भयो, माफी चाहे, मैले आज नै लेखेको थिएँ, जे जस्तो भयो।
धन्यवाद छ हजुरलाई। समय सान्दर्भिक अहिले एकदमै चहल पहल भइराखेको विषयवस्तुलाई उठान गरेर आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। अनि हजुरलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने?
एकदमै बहिनी ठिक भइसकेको छ, अब लगभग लगभग ठिक भइसकेको छु।
हजुर
त्यो घाँटीको अलिकति समस्या छ र यो एकदमै यथार्थमा रचेको हो, जे जति लेखिएको छ सबै मेरो वास्तविक भोगाई नै हो भन्नुपर्छ, यो कुनै पनि काल्पनिकता छैन यसमा।
हजुर।
जति पनि प्रतिक्रिया दिनुभएको छ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म अहिले पर्दा पछाडि रहने अनुमति चाहन्छु। अलिकति समय बढी लिएँ, माफी पनि चाहन्छु।
हस्, शुभरात्रि।
शुभरात्रि।
शर्माजी आउनुभएको थियो, एकदमै मर्मस्पर्शी साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ र सबैजनाले आफ्नो ख्याल गर्नुहोला, हेलचक्राइ नगर्नुहोला। जस्तो ठाउँमा रहनु भएको छ आफूलाई एकदमै सतर्कता सहित राख्नुहोला, सतर्क भएर बस्नुहोला। र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। धन्यवाद छ, तपाईँहरूले हामीलाई सधैँभरि साथ दिइराख्नु भएको छ र यो साथको लागि धन्यवाद दिन चाहन्छु। यो समय बालकृष्ण खनालजी आउनु भएको छ, बालकृष्ण खनालजीलाई लिन्छु र फेरि पनि म तपाईँहरूलाई लिनेछु। यो समय म बालकृष्ण खनालजीलाई लिन्छु र कृपया प्रतीक्षा गर्नुहोला, सबैजनालाई म लिनेछु र कार्यक्रम स्पन्दनमा रहेको छु। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
डाँडामाथि पुगेपछि रवि पनि हराउँछ, रवि पनि हराउँछ, रवि पनि हराउँछ। डाँडामाथि पुगेपछि रवि पनि हराउँछन्। वृद्ध भए जन्माएका आफ्नै सन्तान डराउँछन्। वृद्ध भए जन्माएका आफ्नै सन्तान डराउँछन्। डाँडामाथि पुगेपछि रवि पनि हराउँछन्। इतिहास बिर्सिएर वर्तमानमा रमाउँदै, इतिहास बिर्सिएर वर्तमानमा रमाउँदै, भविष्यको चिन्ता छैन, भविष्यको चिन्ता छैन। आमा बाबु घिसारेर वृद्धाश्रम पुर्याउँछन्। आमा बाबु घिसारेर वृद्धाश्रम पुर्याउँछन्।
डाँडामाथि पुगेपछि रवि पनि हराउँछन्। डाँडामाथि पुगेपछि रवि पनि हराउँछन्। वृद्ध भए जन्माएका आफ्नै सन्तान डराउँछन्। धन्यवाद।
हजुर, धन्यवाद छ हजुरलाई र स्वागत पनि छ कार्यक्रम स्पन्दनमा।
ल, धन्यवाद जोडिदिनु भएकोमा आभारी छु। म एउटा गजल वाचन गर्ने अनुमति मागेँ। सम्पूर्ण स्पन्दन पेजमा जोडिनुभएका सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक हार्दिक नमन गर्दै विशेष गरेर बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै एउटा गजल वाचन गर्ने अनुमति मागेँ।
हजुर, एकदम। हजुर।
डाक्टर साहेब, मृगौला बेचेर आँखाको उपचार गर्न चाहन्छु। ए डाक्टर साहेब, मृगौला बेचेर आँखाको उपचार गर्न चाहन्छु। मृगौला बेचेर आँखाको उपचार गर्न चाहन्छु। 2 दिन मात्र भए पनि यो संसार हेरेर मर्न चाहन्छु। 2 दिन मात्र भए पनि यो संसार हेरेर मर्न चाहन्छु। डाक्टर साहेब, मृगौला बेचेर आँखाको उपचार गर्न चाहन्छु। साथी हो माया मार्यो नभन्नु होला, साथी हो माया मार्यो नभन्नु होला, सम्झिरहनेछु सधैँ। साथी हो माया मार्यो नभन्नु होला, सम्झिरहनेछु सधैँ, सम्झिरहनेछु सधैँ। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। 2 दिन मात्र भए पनि यो संसार हेरेर मर्न चाहन्छु। 2 दिन मात्र भए पनि यो संसार हेरेर मर्न चाहन्छु। मरेपछि गर्ने लोककृतिको मलाई रत्ती विश्वास लाग्दैन। मरेपछि गर्ने लोककृतिको मलाई रत्ती विश्वास लाग्दैन। मरेपछि गर्ने लोककृतिको मलाई रत्ती विश्वास लाग्दैन। मलाई रत्ती विश्वास लाग्दैन। त्यसैले सकेसम्म जिउँदैमा बैतरणी तर्न चाहन्छु। त्यसैले सकेसम्म जिउँदैमा बैतरणी तर्न चाहन्छु। त्यसैले सकेसम्म जिउँदैमा बैतरणी तर्न चाहन्छु। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। जे चाहन्छौ मनमा नराखेर मसँग सेयर गर प्रिया। जे चाहन्छौ मनमा नराखेर मसँग सेयर गर्ने गर प्रिया। जे चाहन्छौ मनमा नराखेर मसँग सेयर गर्ने गर प्रिया। चाहे म कङ्गाल बनु, चाहे म कङ्गाल बनु, दिलमा मायाले भर्न चाहन्छु। चाहे म कङ्गाल बनु, दिलमा मायाले भर्न चाहन्छु। चाहे म कङ्गाल बनु, तिम्रो दिलमा मायाले भर्न चाहन्छु। त्यसैले सकेसम्म जिउँदैमा बैतरणी तर्न चाहन्छु। त्यसैले सकेसम्म जिउँदैमा बैतरणी तर्न चाहन्छु। म प्रति कुनै शङ्का नगर, म प्रति कुनै शङ्का नगर, तिमीबाट टाढा भएर बाँच्नै सक्दैन। म प्रति कुनै शङ्का नगर, तिमीबाट टाढा भएर बाँच्नै सक्दैन। कुनै स्वार्थ बिना चोखो मनले सधैँ तिम्रो नजिक पर्न चाहन्छु। कुनै स्वार्थ बिना चोखो मनले सधैँ तिम्रो नजिक पर्न चाहन्छु। सधैँ तिम्रो नजिक पर्न चाहन्छु। चाहे म कङ्गाल बनु, तिम्रो दिलमा मायाले भर्न चाहन्छु। चाहे म कङ्गाल बनु, तिम्रो दिलमा मायाले भर्न चाहन्छु। त्यसैले सकेसम्म जिउँदै बैतरणी तर्न चाहन्छु। जिउँदै बैतरणी तर्न चाहन्छु। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। यो ठाउँमा मेरो प्रगति भएन, अब म बस्ती सर्न चाहन्छु। 2 दिन मात्र भए पनि यो संसार हेरेर मर्न चाहन्छु। 2 दिन मात्र भए पनि यो संसार हेरेर मर्न चाहन्छु। डाक्टर साहब, मृगौला बेचेर आँखाको उपचार गर्न चाहन्छु। डाक्टर साहब, मृगौला बेचेर आँखाको उपचार गर्न चाहन्छु। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ भने कृपया आफ्ना दुई शब्दहरू राखिदिनु होला र हामी छुट्टिनेछौँ।
धन्यवाद। बहिनीलाई धेरै धेरै धन्यवाद दिएँ। अब अरू के दिउँ, यति टाढाको कुरो है। र सम्पूर्ण हेर्ने साहित्यिक सर्जकहरूलाई हार्दिक हार्दिक नमन भन्दै अरू भन्न पनि के सकिन्छ र।
हजुर,
धन्यवाद। शुभरात्रि।
शुभरात्रि। हस्।
खनालजी आउनु भएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ कार्यक्रम स्पन्दनलाई। धेरैजना आउनु भएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो, कतिजनाको स्किप भएको छ, तर मैले तपाईँहरूलाई हेरिराखेको छु र तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि र यो प्रेमिल भावनाको लागि धन्यवाद छ। सधैँभरि यसरी नै हामीलाई साथ दिनुहोला। तपाईँहरूको साथको अपेक्षा सधैँभरि रहनेछ। कार्यक्रम जबसम्म चल्छ तबसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। र यो समय धेरैजना आइसक्नु भएको छ, धेरैजना हाम्रो माझमा हुनुहुन्छ, धेरैजना हामी सँगै रहनु भएको छ सुरुदेखि अहिलेसम्म र धन्यवाद छ सबैजनालाई। यो समय पवन कार्कीजीलाई लिन्छु र यस लगतै म तपाईँहरूलाई लिनेछु, पवन कार्कीजीलाई लिनेछु यो समय र फेरि पनि म तपाईँहरूसँगै आउनेछु र कृपया अन्त्यसम्म हेरेर सुनेर प्रतिक्रिया दिएर साथ दिनुहोला र सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। धेरैजना हुनुहुन्छ, धेरैजनाले एक एक सेयर गर्नुभयो भने नि हुन्छ।
नमस्कार,
हजुर नमस्ते, स्वागत छ।
धन्यवाद। फिदा क्या बनायौ तिमीले पवनलाई, फिदा क्या बनायौ तिमीले पवनलाई, इसारा छ काफी सानोको मलाई, इसारा छ काफी सानोको मलाई। यति मात्रै भने यो चाहिँ कास्टिङ। नमस्कार।
हजुर नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदमै ठिकै छु। देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनको टेलीको हाल यो आवाज प्रवासबाट दिइरहेको छु। म पेजैबाट पनि आज आएको छु किनभने म उतापट्टि कनेक्ट भएन। सो म कति पनि ढिला नगरिकन कविता सुनाएर बिदा हुने अनुमति दिन्छु।
हजुर
कविताको शीर्षक छ कवितामा मेरो देश बाँकी कविताबाट।
हजुर।
लेखौँ है कविता असङ्ख्य मनका आत्मा बनुन् शीतल, पाखा पर्वतमा नदी वनसँगै बग्दै रहुन् निर्मल। उच्च भाव छरी मदेशभरि नै सादा बनोस् जीवनी, भाषा भेष बचाउँदै अझ रचौँ नेपाल सञ्जीवनी। साँच्चै प्रेम समान हुन्छ कविता मेटेर मेटिन्न है, आँखा देख्छ अनन्त यो प्रकृतिमा छेकेर छेकिन्न है। प्यारो देश अपार ठान्नु मनमा राख्दै मिठो भावना, आफ्नो देश र भेषको प्रगतिको रच्दैछु है सम्भावना। को यत्रो यत्रो हाँसेको स्टिकर पठाउने यार। राजा धेर भएर यो मुलुकमा छायो दुखै रङ्कमा, यस्तो हुन्न भनेर लौ प्रण गरौँ रच्दैछु यो अंशमा। ल्याएको गणतन्त्रका दिनहरू समृद्धि बाटो भए, कोरा भाषण मात्र यो समयमा सेवामुखी बन्दिए। राको बाल तिमी नवीन दिनको आभास खोज्दै भने, मुठी ठोक तिमी मुहार हँसिलो पारेर बाँच्ने भए। अर्काको पथमा नफाल मसिना काँडाहरू मानव, पक्का ठान तिमी बचाउन छिटो यो देशको वैभव। पक्का ठान तिमी बचाउन छिटो यो देशको वैभव। अन्तिम श्लोक। झरना छन् छहरा छताल बिजुली कस्तो आहा दुर्लभ, उद्योगी बन भन्छ आज मुलुकै सौभाग्यशाली बल। झरना छन् छहरा छताल बिजुली कस्तो आहा दुर्लभ, उद्योगी बन भन्छ आज मुलुकै सौभाग्यशाली बल। नेपाली मनभित्र प्रेम बहने मातृत्वको मूल छ, देशै एक अनेक रङ्ग थरीका सामर्थ्यको फूल छ। देशै एक अनेक रङ्ग थरीका सामर्थ्यको फूल छ।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ भने आफ्नो दुई शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम तपाईँलाई विशेष धन्यवाद, मलाई पनि अवसर दिनुभएको। मैले धेरै समय लिन्न, धेरैजना सर्जकहरू पर्खाइ र प्रतीक्षामा हुनुहुन्छ। कार्यक्रम भव्य एवं सभ्य भइरहेको छ। सबैजना सर्जकलाई समयले साथ दिएसम्म भित्र्याउनु होला भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
शुभरात्रि। पवन कार्कीजी आउनुभएको थियो कार्यक्रम स्पन्दनमा र आफ्नो साहित्यिक रचना सुनाएर जानुभएको छ। यो समय चन्द्र बोहराजी आउनुभएको छ। चन्द्र बोहराजीलाई लिनेछु र चन्द्र बोहराजीलाई लिइसकेपछि मानन्धर अभागीजीलाई लिन्छु। अभागी मानन्धर अभागीजीलाई। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद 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 बहिनीलाई धेरै धेरै धन्यवाद जोडिदिनु भयो। यो साहित्य स्पन्दनमा जोडिदिनुहुन्छ। आज दोस्रोचोटि जस्तो लाग्छ बहिनीसँग मलाई केही थाहा छैन। यो एउटा आज यो भरियाई लेखेको छ, भरिया भन्ने विचारमा छु।
हजुर
यो कस्तो हुन्छ, मेरो वाचन त त्यस्तो राम्रो छैन, जस्तो पवन सरको जस्तो छैन हजुर है, जस्तो छ त्यस्तै भन्छु। यो भरिया लेखेको छ आज, भरिया भन्ने विचारमा छ। मेरो घर डोटी जिल्ला हो, अहिले यहाँ बसोबास सराय भएको छ। अहिले इन्डियाको पिटुमपुरमा छु। यहाँ कोरोना धेरै छ, यो पनि जानकारी गराउन चाहन्छु। म बिमारी पनि भएका थिएँ, अहिले ठिक भएको छ, त्यो पनि जानकारी गराउन चाहन्छु सबै शुभचिन्तकलाई। भारी यो भरियाको भन्छु बहिनी होइन, भारी नै बोकी पाल्नु छ पेट जीवनमा हामीले, जीवनभरि भारी नै बोक्नु लेखिछन् भावीले।
हजुर।
बोकेर भारी जीवन धान्नु साह्रै नै गाह्रो छ, गरिबले पनि पाल्नु छ जहान जीवन प्यारो छ। गरिबले पनि पाल्नु छ जहान जीवन प्यारो छ। काटेर बाँस तिरिएको नस बनाउनु डोको छ, बोकेर भारी जहान पाल्ने यही नै धोको छ। बनाई जाली डोको माथि रसीले बाँधेर बोकेर भारी काट्नु छ बाटो दिनभरि हिँडेर, बोकेर भारी काट्नु छ बाटो दिनभरि हिँडेर। उकाली चढ्दै ओह्राली झर्दै लौरिनी टेकेर भरिया हिँड्छ अप्ठ्यारो बाटो भारी नै बोकेर। डोकाको भारी पिठोमा राखी शिरमा लाम्लो छ, ओछ्याउने एउटा फाटेको दरी ओढाउने काम्लो छ। ओछ्याउने एउटा फाटेको दरी ओढाउने काम्लो छ। अरू छन् साथी बनाई ताती हिँड्नु छ साटोमा, रुखको आँड लिएर हेर बस्नु छ रातोमा। पकाइ आफै खानु छ खाना थकित छ परानी, सुत्नु छ त्यहीँ जाडो छ अति ढुङ्गाको सिरानी। सुत्नु छ त्यहीँ जाडो छ अति ढुङ्गाको सिरानी। थकान पुरा मिटेर जान्छ जमिनमा सुतेर, दिनचर्या फेरि चालु नै हुन्छ बिहान उठेर। पकाई भात टिपेर पात पेटभरि खाएर हिँड्नु छ फेरि बोकेर भारी नडाँडा काटेर। हिँड्नु छ फेरि बोकेर भारी नडाँडा काटेर। तराईदेखि पहाड हुँदै हिमाल पुग्नु छ, बोकेर भारी साँघुरो बाटो दिनभरि हिँड्नु छ।
काटेर डाँडा तरेर खोला पुग्नु छ ठाउँमा, बुझेर चेला भएर खुसी फर्कन्छ गाउँमा, बुझेर चेला भएर खुसी फर्कन्छ गाउँमा। गरेर दुःख चाहन्छ सुख सबैको यो मन, सधैँ दुःख गरेर खानु गरिबको जीवन। यस्तै छ दुखी छ जीवन भरिया दाइको पेटका खातिर, धनीले पनि गरिबले पनि मर्नु छ आखिर। दुखी छ जीवन भरिया दाइको पेटका खातिर, धनीले पनि गरिबले पनि मर्नु छ आखिर, मर्नु छ आखिर। धन्यवाद बहिनी।
हस्, एकदमै धन्यवाद छ। एकदमै मार्मिक साहित्यिक रचना सुनाइदिनु भएको छ र हजुरलाई एकदमै धन्यवाद छ। सधैँभरि स्पन्दनलाई साथ दिनु होला। अन्त्यमा आफ्नो दुई शब्दहरू केही राखिदिनु हुन अनुरोध गर्दछु र हामी बिदा हुनेछौँ।
सबै सुनिदिने श्रोताहरूलाई पनि धन्यवाद। अरू कोरोनाको कालमा सबैले सतर्क भएर रहनु होला भन्न चाहन्छु। भगवान्ले सबैको रक्षा गरून् यही भन्न चाहन्छु। यो भरिया, म आफै भरिया भएको हुनाले यो यस्तै आफ्नै कहानी जस्तै अनुभव भएको हुनाले लेखेको हो। म पनि बचपनमा धेरै भारी बोकेको मान्छे हो र उमेरमा सानो ठुलो 20 वर्षको उमेरको आसपासमा भने यो भरियाको दर्दनाक कहानी, योभन्दा धेरै दर्दनाक कहानी हुन्छ भरियाको। त्यही भन्न चाहन्छु। सबैलाई नमन छ, साहित्य प्रेमीहरूलाई, बहिनीलाई पनि नमन छ। शुभरात्रि छ। सबैले सजग भएर रहनु होला, सुरक्षित रहनु होला भन्न चाहन्छु। यही धन्यवाद छ बहिनीलाई पनि।
शुभरात्रि।
धन्यवाद।
चन्द्र बोहराजी आउनुभएको थियो, उहाँले एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ र एउटा आफूले भोगेको कुराहरू आफ्नो साहित्यिक रचनामा उतार्नु भएको थियो। धन्यवाद छ सबैजनालाई, हामीलाई सुनेर हेरेर र सेयर गरेर साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु। र प्रभा पोखरेलजी आउनु भएको छ, म उहाँलाई लिनेछु। उहाँको स्थिति कस्तो छ र कतिजना आउनु भएको थियो, कतिजना गइसक्नु भएको छ र अन्त्यसम्म हेरेर साथ दिनुहोला अनुरोध गर्दछु। र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ। प्रभा पोखरेलजीको स्थिति कस्तो छ, सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनुहुन्छ भन्ने विश्वास लिएकी छु। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, हार्दिक धन्यवाद छ, जोडिने अवसर पाएँ। म पर्खाइमै थिएँ, हेरिराखेकी थिएँ कार्यक्रम, निकै सभ्य भव्य कार्यक्रम भइरहेको छ।
हजुर हजुर
आज पहिला पनि म जोडिएको थिएँ, हजुरसँग चाहिँ पहिलोचोटि हो। एउटा गजल सुनाउँछु।
हजुर हजुर
हामीलाई हेरिरहनु हुने सम्पूर्ण स्रष्टा द्रष्टाज्यूहरूमा हार्दिक साहित्यिक नमन व्यक्त गर्दै मेरो गजल वाचन गर्छु है।
हजुर हस् एकदम।
ल अगाडि बढेँ। गजल यसरी सुरु हुन्छ। शान्तिको सास फेर्न सट्टा खानु गोता खाइयो यहाँ, शान्तिको सास फेर्न सट्टा खानु गोता खाइयो यहाँ।
के भएर उहाँको काटिएको छ, सायद नेटवर्कको प्रब्लम होला। फेरि पनि म उहाँलाई लिनेछु र के कारणले गर्दाखेरि उहाँ काटिनु भएको छ र कृपया जानकारी गराइदिनु होला। र भन्दा भन्दै काटिनु भयो, प्रभाजी रहनु भएको थियो, उहाँले भन्दा भन्दै लाइन काटिएको छ। म एकछिनमा कल गर्नेछु उहाँलाई, एकैछिनमा लिनेछु, कृपया प्रतीक्षा गरिदिनु होला। सायद उहाँको अलिकति समस्या भयो होला। यो समय मानन्धर अभागीजीलाई लिन्छु र फेरि पनि म प्रभाजीलाई जोड्ने कोसिस गर्नेछु। एकैछिन प्रतीक्षा गरिदिनु होला कृपया। र गाह्रो हुन्छ कहिलेकाहीँ, हाम्रो नेटवर्कसँग केही पनि लाग्दैन। उहाँको काटिएको छ, म एकैछिनमा उहाँलाई लिनेछु। र कल्पना नेपालजीलाई पनि देखिराखेको छु र धन्यवाद छ सबैजनालाई। कल्पना नेपालजी लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक धन्यवाद दिन चाहन्छु।
हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार बुनु, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै छु, हजुर आरामै हुनुहुन्छ?
ल ल, म पनि आरामै छु। ल ल, लाइन काटिहाल्यो, म पनि सुरु गरिहालेँ है त। तरनुममा एउटा गजल, नयाँ गजल।
हजुर हजुर हजुर।
ल, गजल यसरी सुरु हुन्छ। प्रस्ताव पठा गरेर प्रस्ताव पठायो, मजाक गरेर आफ्नो बनायो, मजाक गरेर आफ्नो बनायो, मजाक गरेर। बिस्तारै बिस्तारै मेरो दिलमा, बिस्तारै बिस्तारै मेरो दिलमा डेरा जो जमायो, मजाक गरेर आफ्नो बनायो, मजाक गरेर। हजुर मलाई स्वीकार्नुस् भन्दै, हजुर हजुर मलाई बिन्ती चढायो, मजाक गरेर बिन्ती चढायो, मजाक गरेर प्रस्ताव पठायो, मजाक गरेर। मजाकै मजाकमा गडबडी भयो, मजाकै मजाकमा गडबड भयो, बिन्ती चढायो, मजाक गरेर। प्यार के हो बल्ल पो बुझ्दैछु, प्यार के हो बल्ल पो बुझ्दैछु, प्रेमले रुवायो मजाक गरेर, प्रेमले रुवायो मजाक गरेर, प्रस्ताव पठायो मजाक गरेर, आफ्नो बनायो मजाक गरेर, मजाक गरेर। धन्यवाद बुनु, सम्पूर्णमा नमस्कार।
हस्, हजुरलाई पनि धन्यवाद छ कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, हामी छुट्टिनेछौँ नत्र।
हस्, सम्पूर्ण बिना आवश्यक बाहिर ननिस्किनु होला बस।
शुभरात्रि।
हस्, धन्यवाद, सम्पूर्णमा नमस्कार।
आनन्द अभागीजी आउनु भएको थियो, उहाँले आफ्नो साहित्यिक रचना सुनाएर गइसक्नु भएको छ। भीमसेन लिम्बुजीलाई यो समय देखिराखेको छु। यो समय म भीमसेन लिम्बुजीलाई लिन्छु, सायद उहाँले आफ्नो साहित्यिक रचना हामीमाझ प्रस्तुत गर्नुहुन्छ। र धन्यवाद छ सबैजनालाई, सबैजनाले हामीलाई हेरेर साथ दिनुभएको छ र साहित्यिक रचना सुनाउनको लागि।
नमन मिस,
हजुर नमस्ते, स्वागत छ हजुरलाई।
साथै साहित्यिक अभिनन्दन।
हजुरको आवाज कम आएको हो कि मैले नसुनेको?
हजुर, नेट अलिक स्लो रहेछ, अड्किरहेको छ।
हामीलाई आज हजुर के सुनाउन चाहनुहुन्छ आज हामीलाई?
हजुर, आज म गजल सुनाउँछु।
हजुर एकदम।
अब मसँग हुने भनेकै गजल हो प्राय। आज गजल छ बहर मुतकारिब मुकजुब असलममा रहेको छ बहर।
हजुर हजुर
है त म चाहिँ भीमसेन लिम्बू भीम, इलाम नेपालबाट सुनाउँछु है त म।
हजुर एकदम।
मेरो भनिन्थ्यो यो जिन्दगानी उसैको रहेछ, मेरो भनिन्थ्यो यो जिन्दगानी उसैको रहेछ। हो बल्ल बुझ्दैछु, हो बल्ल बुझ्दैछु, सब कहानी उसैको रहेछ, सब कहानी उसैको रहेछ। कहाँ थियो आफ्नो यो जवानी, कहाँ थियो आफ्नो यो जवानी यो संसारभित्र, कहाँ थियो आफ्नो यो जवानी यो संसारभित्र। यहाँ स्वयं नभएको जवानी उसैको रहेछ, यहाँ स्वयं नभएको जवानी उसैको रहेछ। हो बल्ल बुझ्दैछु सब कहानी उसैको रहेछ। रह्यो के नै आफ्नो भन्नु, रह्यो के नै आफ्नो भन्नु, भन्नुहोस् महोदय भन्नुहोस् न केही, रह्यो के नै आफ्नो भन्नु, महोदय भन्नुहोस् न केही। शरीर जल्दा हुने खरानी उसैको रहेछ, शरीर जल्दा हुने खरानी उसैको रहेछ। म ठान्थे आँखा निजी, म ठान्थे आँखा निजी, र हेर्ने हो हर पल खुसीले। म ठान्थे आँखा निजी, र हेर्ने हो हर पल खुसीले। परेली केवल यहाँ हो नानी उसैको रहेछ, परेली केवल यहाँ हो नानी उसैको रहेछ। गरी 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 लगानी यो प्रेममा, गरी लगानी यो प्रेममा, डुब्छु सोचेथे अक्सर। गरी लगानी यो प्रेममा, डुब्छु सोचेथे अक्सर। भएन घाटा केही लगानी उसैको रहेछ, भएन घाटा केही लगानी उसैको रहेछ। मेरो भनिन्थ्यो यो जिन्दगानी उसैको रहेछ, मेरो भन उसैको रहेछ। हो बल्ल बुझ्दैछु, हो बल्ल बुझ्दैछु, सब कहानी उसैको रहेछ, सब कहानी उसैको रहेछ। धन्यवाद मिस। गजल यति नै हो।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने आफ्ना दुई शब्दहरू राखिदिनु होला, त्यो भए हामी बिदा हुनेछौँ।
हजुर, सर्वप्रथम त कार्यक्रममा जोडेर रचना सुनाउन मलाई पनि एउटा ठाउँ दिनुभएकोमा हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्दै मिठो मिठो प्रतिक्रिया दिएर हौसला बढाइदिनु हुने सम्पूर्ण साहित्य अनुरागी मनहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै अहिलेलाई बिदा हुन्छ।
ल, शुभरात्रि।
हस् त, शुभरात्रि।
भीमसेन लिम्बूजी आउनुभएको थियो।
एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझबाट बिदा हुनुभएको छ। धन्यवाद छ, धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। तपाईँहरूको यो मिठो कमेन्टको लागि धन्यवाद छ। यो समय प्रभा पोखरेलजीलाई लिन्छु र कल्पना नेपालजी नै आउनुभएको छ, एकैछिन प्रतीक्षा गरिदिनु होला। प्रभा पोखरेलजीको के कारणले गर्दाखेरि अघि काटिएको थियो, फेरि पनि म उहाँलाई लिनेछु र उहाँको साहित्यिक रचना हामी सुन्ने।
हजुर, पुनः नमस्कार।
हजुर, स्वागत छ फेरि पनि हजुरलाई, के कारणले गर्दाखेरि काटिएको थियो।
हजुर, हार्दिक आभार। यो यस्तै हुन्छ, कहिलेकाहीँ प्रविधिले साथ दिँदैन। आज पनि यो टुङ्गो छैन है, यस्तो भएपछि फेरि काटिन सक्छ होइन, फेरि पुरा गरौँ भनेर जोडिएँ है।
हजुर हजुर
म प्रभा पोखरेल फुल हामीलाई निहालिरहनुहुने सम्पूर्ण अग्रस्रष्टा द्रष्टाज्यूहरूमा हार्दिक नमन, साहित्यिक नमन व्यक्त गर्दै म गजलतिरै लागेँ ल। एकदमै धोका दिन्छ, फेरि धोका दिएपछि चाहिँ दुःख हुन्छ, कति बेरसम्म हुन्छ म गाइहाल्छु।
हजुर एकदम। हजुर।
गजल यसरी सुरु हुन्छ। शान्तिको सास फेर्न सट्टा खानु गोता खाइयो यहाँ, शान्तिको सास फेर्न सट्टा खानु गोता खाइयो यहाँ, नामको मात्र होइन, नामको मात्र होइन, अब कामको सन्तान चाहियो यहाँ। नामको सन्तान मात्र होइन, कामको सन्तान चाहियो यहाँ। बिन्ती गर्छु सुनिदिनु, बिन्ती गर्छु सुनिदिनु, पुकार यो ममताको, कर्मठ सन्तान बन्ने शक्ति माग्न मन्दिर धाइयो यहाँ। नामको सन्तान मात्र होइन, कामको सन्तान चाहियो यहाँ। आपसको लुछा चुडी भुँडी मात्र बढाएर, आपसको लुछा चुडी भुँडी मात्र बढाएर, चिथोरेर आमालाई रुहाएको पाइयो यहाँ। चिथोरेर आमालाई रुवाएको पाइयो यहाँ। नामको सन्तान मात्र होइन, कामको सन्तान चाहियो यहाँ। बन्धुत्वको मर्म बुझी काँधमा काँध मिलाउने, बन्धुत्वको मर्म बुझी काँधमा काँध मिलाउने, सिप संस्कार रोपी रोपी धेरै खेती लाइयो यहाँ। सिप संस्कार रोपी रोपी धेरै खेती लाइयो यहाँ। नामको सन्तान मात्र होइन, कामको सन्तान चाहियो यहाँ। अन्तिम शेरमा छु गजलको। मैदानमा जुधे पनि मिले हुन्थ्यो कटेरामा, मैदानमा जुधे पनि मिले हुन्थ्यो कटेरामा, एकताको बिगुल फुक्दै धेरै गीत गाइयो यहाँ। एकताको बिगुल फुक्दै धेरै गीत गाइयो यहाँ। नामको सन्तान मात्र होइन, कामको सन्तान चाहियो यहाँ। नामको सन्तान मात्र होइन, कामको सन्तान चाहियो यहाँ, कामको सन्तान चाहियो यहाँ। धन्यवाद।
हजुर धन्यवाद छ, नेटवर्कले पनि साथ दियो, धन्यवाद छ। एकदमै खुसी लाग्यो फेरि पनि हजुरसँग जोडिन पाइयो र कार्यक्रम स्पन्दनलाई सधैँभरि यसरी नै साथ दिनुहोला, आफ्नो साहित्यिक रचना यसरी नै अगाडि बढाउनु होला। एकदमै सुमधुर आवाज छ हजुरको, अझै प्रगति गर्दै जानुहोला भन्दै कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ भने आफ्नो दुई शब्दहरू राखिदिनु होला र हामी छुट्टिने।
हस्, हार्दिक हजुर बहिनीलाई सर्वप्रथम हार्दिक धन्यवाद, मलाई दोहोऱ्याएर जोड दिनुभयो। मेरो आफ्नो सृजना मैले पस्किने अवसर पाएँ। थुप्रै स्रष्टाज्यूहरूले हेरिरहनु भएको छ, सत्यराज सरको पनि मैले कमेन्ट देखिरहेकी छु। मलाई मेरो यो गजलको वाचनलाई सुनेर प्रतिक्रिया दिनुहुने, हौसला बढाउनुहुने सम्पूर्ण स्रष्टा द्रष्टा मेरा अग्रज मान्यवर व्यक्तित्वहरूमा हार्दिक नमन आभार व्यक्त गर्दछु। म सिकारु हुँ, हजुरहरूलाई नै हेरेर मैले लेख्न सिकेको हो। भर्खर भर्खर गजल लेख्न र गाउन सिकिरहेकी छु। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई भने बिदा हुन्छु। कोरोनाबाट जोगिनु होला भन्छु। हस् हस्, नमस्कार, शुभरात्रि।
हस् हस्, नमस्कार, हस्, शुभरात्रि। प्रभा पोखरेलजी आउनुभएको थियो, एकदमै धन्यवाद छ उहाँलाई, उहाँले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ सबैजनालाई। धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ, धेरैजना आउनुभएको छ, धेरैजनालाई धन्यवाद छ। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिइराख्नु भएको छ, तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र कल्पना नेपालजी आउनुभएको छ, उहाँलाई लिनेछु र एकैछिन प्रतीक्षा गरिदिनु होला, कतिजना आउनुभएको छ। धन्यवाद छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँको साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ, सबैजनाले हामीलाई साथ दिनुभएको छ। साथसाथै आफ्नो ख्याल पनि राख्नुहोला, कोरोना भाइरसको कारणले गर्दाखेरि धेरैजनाले जीवन गुमाउनु पर्छ, त्यो कुराहरूलाई पनि ख्याल गर्नुहोला। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
साहित्यिक नमन, साहित्यिक नमन सबैजनामा।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छु, हजुरहरूलाई कस्तो छ?
हजुर एकदमै ठिक छ। मलाई आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
मैले एउटा सानो रचना लेख्ने कोसिस गरेकी छु,
हजुर
हेर्छु कतिको अब यहाँहरूले गल्ती कमजोरीहरू अग्रजहरूले सायद केही त्यस्तो भनिदिनुहुन्छ भन्ने आश लिएकी छु।
हजुर
मैले एउटा सानो यसरी लेखेकी छु। तिमीले जति मैले कहाँ जानेकी छु र राजनीति गर्न, तिमीले जति मैले कहाँ जानेकी छु र राजनीति गर्न, तिमीले जति कहाँ जानेकी छु र कुरा मनमा भर्न, तिमीले जति कहाँ जानेकी छु र कुरा मनमा भर्न। यस देशमा जसले जहाँ गए नि हुन्छ, यस देशमा जसले जहाँ गए नि हुन्छ, यस देशमा जसको मनमा जे भरे नि हुन्छ, जस्तो नाउ तरे पनि हुन्छ, जस्तो नाउ तरे नि हुन्छ, जसको मनमा परे नि हुन्छ। नेताहरूले यस देशमा जसको मनमा परे नि हुन्छ, जस्तो भाषण गरे नि हुन्छ, जसले शासन चलाए नि हुन्छ, यस देशमा जसले शासन चलाए नि हुन्छ, जसले जसलाई छुरा चलाए पनि हुन्छ, जसले जसलाई छुरा चलाए नि हुन्छ, जसको शक्ति छ उसले गुन्डा पाले हुन्छ, जसको शक्ति छ उसले गुन्डा पाले हुन्छ। यस देशमा जसको शक्ति छ उसले गुन्डा पाले हुन्छ, जसले सक्छ उसले प्रतिद्वन्द्वी फाले हुन्छ, जसले सक्छ उसले प्रतिद्वन्द्वी फाले हुन्छ, जसले सक्छ यस देशमा जहाँ सक्छ त्यहाँ भ्रष्टाचार गरे हुन्छ, जहाँ सक्छ त्यहाँ भ्रष्टाचार गरे हुन्छ। हस्त धन्यवाद।
हस्, एकदमै धन्यवाद छ। तपाईँले देश नेपालमा आधारित रहेर, राजनैतिक क्षेत्रमा आधारित रहेर आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ। एकदमै धन्यवाद छ हजुरलाई।
र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया दुई शब्द राखिदिनु होला अनि हामी बिदा हुनेछौँ।
बामे सर्दै गरेकी छु, भर्खर भर्खर लेख्न थालेकी हुँ, त्यस्तो धेरै जान्दिनँ। कोभिडको धेरै सङ्क्रमण बढ्दै गएको छ, दोस्रो लहर सुरु भएको छ, एकदमै जोखिम छ, सबैतिर कोलाहलको स्थिति छ, त्रासपूर्ण वातावरणमा घरभित्र बसेका छौँ हामी सबैजना। सबैजना सेफ भएर रहनुहोला, स्टे सेफ स्टे होम भन्न चाहन्छु। अनि अर्को कुरा, यो अहिले जुन रचना वाचन गरेँ, दीपक मनाङ्गे जब मन्त्री हुनुभयो, मन्त्री पदको शपथ लिनुभयो, त्यसपछि मलाई लेख्न मन लागेर लेखेकी हुँ। त्यति धेरै सार्थकता त पाउन सक्दैन होला, तैपनि एउटा सानो कोसिस गरेकी हुँ, मनमा लागेका कुराहरूलाई लेख्ने उतार्ने कोसिस गरेकी हुँ, यति मात्रै हो। सबैजना सेफ रहनुहोला, सबैजना सुरक्षित रहनुहोला। हजुरको सानो बेबी रहेछ, एकदमै धेरै केयर गर्नुहोला, सेफ रहनुहोला। हस् त, साहित्यिक नमन भन्न चाहन्छु सबैजनामा, स्टे सेफ स्टे होम।
हस्, शुभरात्रि।
हस्, thank you.
जी आउनुभएको थियो, धन्यवाद छ कल्पना नेपालजीलाई। उहाँले हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। धन्यवाद छ, धेरैजना आउनुभएको छ, धेरैजनाको साथको लागि धन्यवाद दिन चाहन्छु। दुखी जीवन आउनुभएको छ, नाम दुखी जीवन रहेछ र उहाँको वास्तविक नाम त हामीले आफू उहाँको साहित्यिक रचना सुने मार्फतै जान्नेछौँ। सायद उहाँ जानुभएको छ कि यहीँ रहनु भएको छ, कृपया जानकारी गराइदिनु होला। र आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया फेरि पनि तपाईँ आउन सक्नुहुन्छ। र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। दुखी जीवन म जोड्छु, सायद उहाँले आफ्नो साहित्यिक रचना सुनाउनै आउनुभएको भन्ने विश्वास लिएकी छु। कार्यक्रम स्पन्दन विशुद्ध साहित्यिक कार्यक्रम हो र कार्यक्रममा चाहिँ तपाईँहरूले आफ्नो साहित्यिक रचना सुनाउन सक्नुहुन्छ, आफूले जानेको साहित्यहरू सुनाउन सक्नुहुन्छ, चाहे नयाँ हुनुहोस् चाहे पुरानो हुनुहोस्, हामीले सबैजनालाई पालो दिनेछौँ। हजुर नमस्ते,
हजुर नमस्कार।
स्वागत छ हजुरलाई।
हजुर धेरै धेरै धन्यवाद। म चाहिँ हाल चाहिँ मलेसियादेखि हो दिजु।
हजुर
अहिले चाहिँ मलाई मलेसियामा 7 वर्ष भइसक्यो है, नेपालको मुख हेर्न पाएको छैन।
हजुर,
अब ठिकै छ भनौँ अहिलेसम्म, तर यस्तै छ। हजुरको यस्तो भनौँ,
आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
यस्तो कि हाम्रो नेपालको भनौँ नि, हाम्रो नेपालको परिस्थितिको बारेमा अब म त त्यति धेरै जान्दैन है। फेरि पनि अब एउटा हाम्रो देशको एउटा मातृभूमिको है, हाम्रो एउटा नेपाल आमाको बारेमा म यस्तो सोध्छु कि जस्तै मान्नु होला कि एउटा हाम्रो जस्तै जन्म दिने आमा भनेको एउटा नेपाल आमा हो है। तर नेपाल आमाको छोरा भइसकेपछि हामीले नेपालीको बारेमा हामीले धेरै सोच्नुपर्छ है, सबैको बारेमा सोच्नुपर्छ। तर सबैले पनि त्यस्तै सोचिदिनु होला भन्न चाहन्छु म है।
हजुर
अब भन्छन् भ्रष्टाचार, भ्रष्टाचार भनेको अब यस्तो छ कि भ्रष्टाचार चलिरहेछ, अब दुःख पाउनेले पाइरहेछ, कमाउनेले कमाइरहेछ, भ्रष्टाचार गर्नेले गरिरहेछ होइन त, सबैले गरिरहेछन्।
हजुर
त्यसमा हामीले के भन्न सक्छौँ र? ठिकै छ, हामीले दुःखी मान्छेले दुःखी पाउनु हाम्रो जुन कारणले अब भगवान्ले हामीलाई गरिब बनायो, हामीलाई दुःखी बनायो, त्यसैमा हामी खुसी छौँ है,
हजुर
ठिकै छ भनौँ। फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भने, जहाँसम्म होस् सबै हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै एकजुट भएर, नेपाली दाजुभाइहरू सबै एकजुट भएर हामी हाम्रो देशलाई बचाऊँ अनि हाम्रो जनताहरूलाई बचाऊँ भन्न म आग्रह गर्न चाहन्छु है।
हजुर। हजुरलाई कुनै साहित्यिक रचना हजुरले लेख्नु भएको छ भने कृपया सुनाउनु सक्नुहुन्छ, नत्र हामी छुट्टिनेछौँ है त। अरू धेरैजनाले पालो कुरिराख्नु भएको छ र कार्यक्रम
दिजु त्यसमा मैले लेख्नु त कुनै भएको छैन, तर म आफ्नो मनको वेदनाहरू म भन्न सक्छु।
उहाँलाई चाहिँ सायद साहित्यिक कार्यक्रमको बारेमा थाहा छैन होला, मैले चाहिँ उहाँलाई साहित्यिक रचनाको लागि जोडेको हो। र धन्यवाद छ कार्यक्रममा आउनुभयो र आउँदो दिनमा चाहिँ कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु होला। र धन्यवाद छ उहाँको प्रतिक्रियाको लागि। सायद उहाँलाई भन्न मन लागिराखेको थियो होला, धेरै वर्ष भएछ नेपाल नआउनु भएको। धन्यवाद छ सबैजनालाई। धेरैजनाले हामीलाई साथ दिनुभएको छ, धेरैजनाले हामीलाई साथ दिएर पनि अहिलेसम्म हेर्नु भएको छ। तपाईँ सबैलाई धेरै धन्यवाद छ। धेरैजनाले हामीलाई हेर्नुभयो, राम्रो कमेन्ट गर्नुभयो, प्रतिक्रिया दिनुभयो र कतिजना आएर पनि हामीलाई हेरिराखेर सेयर गरिदिनु भयो। सबैजनालाई धन्यवाद छ र स्पन्दन हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा छु र कार्यक्रम स्पन्दन हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको बसाइबाट म सानो समर्पित भन्ने बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल।